नमस्कार मित्रहरू, आज म तपाईहरूलाई युट्युबमा भएको भिडियो बिना कपराइट कसरी हामी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू म तपाईलाई सिकाउने छु। यो कपराइट फ्री युट्युब भिडियोहरू डाउनलोड गरेर तपाईले आफ्नो युट्युबमा हालेर वाच टाइम तपाईले बढाउन सक्नुहुनेछ। जुन तपाई नयाँ युट्युबर हुनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर हेरिदिनु होला। यसको लागि म तपाईलाई लानेछु गुगल क्रोममा। यसमा गुगल क्रोममा गएर क्लिक गर्नुहोस्। त्यसपछि युट्युबमा जानुहोस्। अनि युट्युबमा गइसकेपछि अनि कुनै पनि एउटा भिडियो सर्च गर्नुहोस्। जस्तै मैले एउटा डान्स भनेर एउटा भिडियो सर्च गरेँ है, अनि त्यसपछि क्लिक गर्छु। अनि अलिकति समय लिन्छ नेट स्लो भएको कारणले। तपाईहरूले जुन भिडियो हेर्दै हुनुहुन्छ तपाईँले यो यहाँ आइसकेको छ। यहाँ लाइनमा यहाँ आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो तपाईँले माउस कर्सर देख्न सक्नुहुन्छ। यहाँ फिल्टर भन्ने छ, यहाँ फिल्टरमा ओके गर्नुहोस्। फिल्टरमा ओके गरिसकेपछि यहाँ आउनुहोस्, क्रिएटिभ कमन्स लेखेको छ, क्रिएटिभ कमन्समा ओके गर्नुहोस्। क्रिएटिभ कमन्समा ओके गरेपछि जति पनि यहाँ आएको भिडियो छ, अब तपाईँ यो भिडियोहरूलाई डाउनलोड गरेर तपाईँले आफ्नो युट्युब च्यानलमा हाल्न सक्नुहुनेछ, किनकि यसले तपाईँलाई कपराइट लाग्ने छैन, किनकि यो चाहिँ स्ट्यान्डर्ड लाइसेन्स बाहिर को भिडियो हो यो, किनकि यो हामी यसलाई रियुज गर्न सक्छौँ। तपाईँले हेर्नको लागि यो भिडियो कुनै पनि भिडियोमा एउटा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइसेन्सको बारेमा, यो भिडियो प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू यसमा लेखिएको छ। यसलाई स्किप गरिदिउँ। सी मोरमा लानुहोस्। यहाँ क्याटेगोरी लेखिएको छ, लाइसेन्स भन्छ क्रिएटिभ कमन्स एट्रिब्युसन लाइसेन्स, यसको मतलब रियुज अलाउड भन्छ, फेरि पुनः प्रयोग गर्न सकिन्छ अर्को च्यानलमा भन्न खोजेको यो। त्यसैले यो भिडियोहरूलाई फेरि तपाईँले डाउनलोड गरेर आफ्नो युट्युब च्यानलमा हालेर फेरि यसलाई वाच टाइम बढाउन सक्नुहुन्छ र तपाईँको सब्सक्राइब पनि बढाउन सक्नुहुनेछ। मेरा साथीहरू, म तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु, जुन तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँले मेरो भिडियोलाई पनि लाइक, सेयर एन्ड कमेन्ट गरिदिनुहोस्। तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हवस् त, आजको लागि यति नै, धन्यवाद।